कोरोना महामारीको दोस्रो लहरले मुलुक आक्रान्त बनिरहेका बेला देशभरका स्थानीय तहहरू आफ्नै संयन्त्र र व्यवस्थापनमा जुटेका छन्। आइसोलेसन वार्डको व्यवस्थापनदेखि अस्थायी कोभिड अस्पताल सञ्चालन गर्नमा हरेक स्थानीय तहको ध्यान केन्द्रित भएको छ। महोत्तरीमा अधिकांश पालिकाहरूको सिमाना भारतसँग जोडिएको हुनाले पनि 14वटै स्थानीय तहहरू कोरोना रोकथाम तथा नियन्त्रणको लागि जोडतोडले लागिपरेका छन्। अन्य पालिकाको तुलनामा जिल्लाको भंगाहा नगरपालिकामा कोरोना संक्रमितको संख्या न्यून रहेको भए तापनि पछिल्लो 15 दिनभित्र एउटै गाउँमा 13 जनाको मृत्यु भएपछि नगरपालिकाले अझ विशेष चासो देखाएको छ। कोरोनासँग मिल्दोजुल्दो लक्षणकै कारण नगरपालिकाको वडा नम्बर 4 रामनगर गाउँ नै त्रसित बनेको अवस्थामा आज हामी रामनगर र नगरपालिकाको व्यवस्थापनको विषयमा बुझ्न भंगाहा नगरपालिका आइपुगेका छौं। नगरपालिकाको रामनगर बस्तीमा कोरोनासँग मिल्दोजुल्दो रुगाखोकी लाग्ने, सामान्य ज्वरो आउने र पखाला लाग्ने लक्षणका कारण 15 दिनभित्र 13 जनाको मृत्युसँगै नगरपालिकाले धमाधम अक्सिजन सहितको आइसोलेसन वार्डदेखि जनचेतनाका कार्यक्रमहरूलाई तीव्र बनाएको छ। हरेक वडामा जनप्रतिनिधिहरूको संयोजकत्वमा कोभिड संकट व्यवस्थापन र त्यसबाट प्रभावित बनेकाहरूको उचित हेरचाहका लागि वडा स्तरीय संयन्त्र समेत गठन भएका छन्। नागरिकको स्वास्थ्य अधिकारलाई सुनिश्चित गर्न र रोगबाट बचाउनका लागि नगरपालिकाले आफ्नो भूमिका फराकिलो बनाएको बताउँदै स्वास्थ्यकर्मी, आइसोलेसन वार्ड, अस्पताल तथा स्वास्थ्यकर्मीहरूको सुविधा सहित सिकिस्त बिरामी भए अस्पताल लैजाने जस्ता विषयमा नगरपालिकाले सर्वसाधारण समक्ष पुगेर विशेष जोड दिइरहेको नगर प्रमुख सञ्जीव शाहले बताए।
तर भंगाहा नगरपालिकामा खास गरेर PCR test गरेका मान्छेहरू 2-3 जना, 3 जना मात्रै मृत्यु भएको अवस्था छ। अब हामीले त्यत्रो नगरपालिकाले जानकारी गराइरहेछौँ, माइकिङै पनि गराएका अवस्थाहरू छ, पुलिस प्रशासन पनि तपाईँले खटाएर म आफै पनि वडाध्यक्षहरू पनि खटिरहेको अवस्था छ। तपाईँको कसैलाई ज्वरो आयो भने, रुगाखोकी लाग्यो भने कमसेकम हामीलाई सम्पर्क गर्नुहोस्। अब सबभन्दा ठुलो समस्या भनेको घरमै बस्दिने, थाहै नदिने, त्यो एउटा ठुलो समस्या हो। र तपाईँको नेपाल सरकारले गरेको लकडाउन पूर्ण रूपमा पालन गरिरहेको अवस्था छैन। तपाईँको सामाजिक दूरी कायम गरिदिँदैन, मास्क प्रयोग गरिदिँदैन, सेनिटाइजर प्रयोग गरिदिँदैन, साबुन पानीले हात धुँदैन, यी समस्याहरू छन्।
नगरपालिकाले अक्सिजन सहितको 12 शैय्याको आइसोलेसन वार्ड भंगाहा, सीतापुर, सिद्धपुर माविमा व्यवस्थापन गरेको छ। बिरामीहरूलाई श्वास लिन अप्ठ्यारो भएमा विद्यालयमा व्यवस्थापन गरेको आइसोलेसन वार्डमा ल्याएर उपचार समेत गरिरहेको नगरपालिकाले जनाएको छ। तर सर्वसाधारणहरूले भने नगर प्रमुख शाहले भने जस्तो कुनै व्यवस्थापन नभएको भन्दै आपत्ति जनाएका छन्। नगरपालिकाको वडा नम्बर 4 रामनगरमा गाउँभरि ज्वरो, रुगाखोकी जस्ता कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिए तापनि मृत्यु भएको 15 दिन बितेपछि बल्ल हिजो 50 जनाको PCR परीक्षण गरिएको स्थानीयहरूको भनाइ छ।
अब आधिकारिक तौरमा स्थानीय निकायले भन्नुपर्दाखेरि अहिलेसम्म हामीले स्थानीय निकायबाट चाहिँ केही गरेको हो, यस्तै हो, तर यो महामारी हो भन्ने हैसियतले बुझिएको छ। हामीले त पत्र पत्रिकाहरू, मिडियाबाट जुन सचेतनामूलक कार्यक्रमहरू सुनिन्छ, त्यो आधारमा हामीले बुझेका कुराहरू चाहिँ अब वास्तविक प्रोटोकलहरू अपनाएर हामीले काम कारबाही चाहिँ गर्नुपर्छ, तर हैसियतलाई बनाएर राख्नुपर्छ भन्ने सम्मका कुराहरूमा हामी आफैले अलिकति सचेत हुने कुराहरू ठिक हुन्। तर हाम्रो जस्तो समुदायमा कहाँ यस्तो पनि छ, अब कतिलाई भनेकै लाग्दैन। अब कतिपय साथीहरू यहीँ बसिदिनुहुन्छ, यहीँ तास खेलिदिनुहुन्छ, त्यहाँ ग्यादरिङ बनाइदिनुहुन्छ, होइन। अब त्यो भन्यो भनेकोलाई चाहिँ अलिकति मनन गरिदिए धेरै राम्रो हुन्थ्यो।
नगर प्रमुख शाहले कोरोना र यसबाट जोगिन अपनाउनु पर्ने मापदण्डहरूको विषयमा गाउँ गाउँमा अभियान चलाएको बताए तापनि गाउँका कतिपय स्थानीयहरूले भने कोरोना रोगको विषयमा अनभिज्ञता प्रकट गरे। PCR परीक्षण तीव्र बनाई रोग फैलन नदिन सम्बन्धित निकायले यथाशीघ्र कदम चाल्न आवश्यक रहेको स्थानीयको भनाइ छ। सबैभन्दा बढी कोरोनाको आशंका गरिएको रामनगर बस्तीमा करिब 4000को संख्यामा बसोबास रहँदै आएको छ। कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिएर ज्यान गुमाएका 13 जनाको PCR परीक्षण समेत गरिएको थिएन। लक्षण देखिएकै आधारमा नगरपालिकाबाट आएको डोजरले शवको व्यवस्थापन गरे पनि परिवारका सदस्यहरू भने अझै उक्त लक्षणबाट ग्रसित रहेको स्थानीयहरू बताउँछन्।
हाम्रो नगरपालिकामा चाहिँ कोरोनाको विषयमा योभन्दा पहिले चाहिँ अब आइसोलेसनहरू बनाएको थियो होइन, स्कुल विद्यालयहरूमा। अब अहिले चाहिँ त्यस्तो व्यवस्थापन छैन। अब यो अस्ति चाहिँ अब माथि के केन्द्रमा दबाब परेको हुनाले सिडिओले हिजो चाहिँ पठाइदिए, त्यो PCR चाहिँ स्वाब लिएर गयो 50 जनाको। अनि त्यसपछि अब यहाँ लागेका मान्छे कति लागेका छन् कति छैनन् होइन, यी कुराहरूमा चाहिँ नगरपालिकाले त्यति व्यवस्थापन गरेको जस्तो लागेन।
स्थानीयहरूले PCR परीक्षणलाई तीव्र बनाएर रोग पहिचान गर्न माग गरे तापनि त्यसको सुनवाई नभएको स्थानीयहरूको गुनासो छ। 2000 भन्दा बढीको संख्यामा PCR परीक्षण गर्नुपर्ने भए तापनि अहिलेसम्म जम्मा 50 जनामा स्वाब संकलन गरेर परीक्षण गर्दा 28 जना कोरोना पोजिटिभ भएको स्थानीयको भनाइ छ। तर नगर प्रमुख शाहले भने परीक्षणको दायरालाई फराकिलो बनाएको दावी गरेका छन्। दैनिक रामनगर बस्तीमा परीक्षणको मात्रा बढाएर रामनगरको समस्यालाई एउटा निष्कर्षमा पुर्याउने नगर प्रमुख शाहको भनाइ छ।
भङ्गाहा नगरपालिकामा करिबन करिबन 60,000 जनसङ्ख्या छ। 60,000 मान्छेलाई त 1-2 दिन या 10 दिनभित्रमा त मलाई लाग्दैन कि त्यो सम्भव छ PCR गराउने। त्यसकारण हामी नियमित रूपमा तपाईँको PCR को मात्रा बढाउँछौँ र तपाईँको यो नियमित हुन्छ। भोलि पर्सिबाटै फेरि पनि अर्को लट तपाईँको PCR हुन्छ। तर PCR गर्नलाई पनि म के आग्रह गर्न चाहन्छु, जसको शङ्का लक्षणहरू केही देखिया छ त्यसको वरिपरि बस्ने उसको घर परिवारको मान्छेहरू, त्यस्तो मान्छेहरूलाई हामी PCR गराउन प्रतिबद्ध छौँ।
भङ्गाहा नगरपालिकामा अहिलेसम्म 62 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यसमध्ये 2 जनाको मृत्यु भइसकेको छ भने 1 जना निको भएर घर फर्केका छन्। अन्य रामनगरमा मृत्यु भएका 13 जना कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिए तापनि रिपोर्ट नआएसम्म यसै भन्न सक्ने अवस्था नभएको जिल्ला कोभिड फोकल पर्सन प्रतिभा सिंहले जानकारी दिइन्। तर रामनगरका बासिन्दा भने कोरोनाकै कारण मृत्यु भएको भन्दै त्रसित बनेका छन्। भटाभट छिमेकका आफ्ना साथी संगतिहरूको मृत्यु भएपछि अझ वृद्धहरू सशंकित देखिएका छन्। नगरपालिकाभरि तथा रामनगर बस्तीमा आफ्ना नागरिकहरूलाई भयभीत वातावरण सिर्जना गरी स्थानीय सरकारले यथाशीघ्र परीक्षणको दायरा फराकिलो बनाउनु पर्ने देखिन्छ। नगरपालिकाभरि तथा रामनगर बस्तीमा आफ्ना नागरिकहरूलाई भयरहित वातावरण सिर्जना गरी स्थानीय सरकारले यथाशीघ्र परीक्षणको दायरा फराकिलो बनाउनु पर्ने देखिन्छ। एबीसी रिपोर्टर विशाल बस्नेत, महोत्तरी।